अनि यहाँ यो कमेडी देखाउने भने कहाँ हो? मेरो त भित्रैदेखि उम्लेर पो आइसक्यो त। कहाँ आइपुगेँ कहाँ आइपुगेँ भन्दा फेरि PNP media हाउसको आफ्नै स्टुडियोमा पो आइपुगिसकेको छ। नमस्ते यहाँहरूलाई, म ईश्वर पराजुली। हरेक हप्ता नयाँ नयाँ सामग्रीहरू लिएर आउने क्रममा आज पनि दोस्रो साता म तपाईँहरूको लागि एउटा रमाइलो प्रस्तुति लिएर आएको छु। र आजको साता चाहिँ म यहाँहरूलाई नेपालका टेलिभिजनहरूबाट यहाँहरूले देखिरहनुभएका चर्चित अनुहारहरू र राजनीतिज्ञ व्यक्तिहरूको चाहिँ म केही क्यारिकेचर गरेर यहाँहरूलाई रमाइलो गर्नेछु। र सर्वप्रथम हरिबहादुर, माग्ने बुढा, बान्द्रे अनि बल्छी ध्रुवेको सानो रमाइलो कुराकानी।
ए माग्ने बुढो, के हो यो? अबि तेरो यो अगाडिको दाँत त कुहिएछ नि। अबि
अहिले लाट्याल ल्याएर बारीका पाटामा पुर्याउँछ अनि थाहा पाउँछस्। अर्काको यस्तो राम्रो दाँतलाई कुया भन्छस्।
ए के हो त? नकुया भए के हो भन्न, त्यसो गरे कसो होला? अबि
लाट्याल ल्याएर बारीका पाटामा पुर्याउँछ अनि थाहा पाउँछस्। आफ्नो त्यो आँखै अगाडि त्यो नाकमाथिको यत्रो डल्लो चाहिँ देख्दैन, अर्का मुखभित्रको चाहिँ कुया भन्छ त्यसका बाजेलाई।
ए यो मेरो यो फुर्यौला जस्तो यो राम्रो चिजलाई कुहिएको भने के? के हो अब? ए त्यसो भन्छ, ए भन्ने भन्छ यो तेरो भिनाजुको यो दाँत कुहिया नराम्रो कि यो मेरो नराम्रो भन्दा त्यसो गरे कसो होला?
भिनाजुको त सधैँ देखेर होला, मलाई त भिनाजुको दाँतै नराम्रो लाग्छ।
देखिस् माग्ने बुढो, तेरो सालोले पनि मेरै सपोर्ट गर है। अब
लाट्याल ल्याएर बारीका पाटामा पुर्याउँछ अनि थाहा पाउँछस्। आफ्नै सालोले चाहिँ सपोर्ट गर्दैन, त्यसका बाजे अरू कसले गर्छ त? बेलुका भिनाजु ढिँडो ल्याउनुहोस् त भन्ला नि।
दिदीले हो पकाउने, दिदीसँग माग्छु नि। ए दिदीले हो पकाउने, दिदीसँग माग्छु नि, त्यसो गरे कसो होला? ए भन्दैन माग्ने, त्यसो गरे कसो होला? ए माग्ने बुढो, यो तलबाट आउने को हेर्दा है अब।
ए यो त बल्छी धुर्वे जस्तो कता हिँड्यो?
ए बोला बोला, ए बल्छी धुर्वे, ए बल्छी धुर्वे कता यो बल्छी बोकेर?
कता हुनु नि, आजभोलि खोलोबाडी नआएर माछा नमारे धेरै दिन भइसक्यो। खोलोबाडी आएको छ, माछा मारो भनेर जानु लाग्यो नि।
ए हो तर त्यो माछा खोज्दा खोज्दै खोज्दा खोज्दै मर्ने भएपछि अब।
हामी माझीले माछा नमारे तिमीहरू बाहुनले कहाँबाट खान पाउनु नि?
ए हो त्यो त हो अब। ए मलाई पनि 1-2 किलो मारेर ल्याइदिएन, त्यसो गरे कसो होला अब?
अब म यहाँहरूलाई नेपालका राजनीतिक हस्तीहरूको केही सानो व्यङ्ग्य गर्न चाहन्छु। र मैले केही साता अगाडि नेपालका राजनैतिक दलका नेताहरूसँग चाहिँ मैले केही कुराकानी गरेको थिएँ अहिले संविधान निर्माण प्रक्रियाको सम्बन्धमा, र मैले प्रचण्डसँग गरेको कुरा देखाउन चाहन्छु। मैले निश्चित रूपमा नै मैले गम्भीर खालको प्रश्न गर्नुभएको छ तपाईँले। मैले नेकपा माओवादी पार्टी हिजो 10 वर्ष जनयुद्ध गरेर आएको पार्टी भएको हुनाले मैले यसपालिको संविधान पूर्ण रूपमा नै नेपाली जनताको हितको लागि निर्माण गर्दैछौँ भन्ने हामी माओवादी पार्टीको तर्फ र मेरो तर्फबाट निश्चित छ भनेर उहाँले भन्नुभयो। र मैले त्यसै गरी कङ्ग्रेसका अहिलेका प्रधानमन्त्री सुशील कोइरालासँग पनि यही जिज्ञासा राखेको थिएँ, संविधान निर्माण प्रक्रिया के भइरहेछ भन्दाखेरि उहाँले भन्नुभयो, संविधान सभामा हामी सबैजना उपस्थित भएर संविधान लेख्ने काम भइरहेछ। अब हामी माओवादी, हामी मधेसी दल सबैलाई एकजुट गराएर नेपाली जनताको लागि राम्रो संविधान दिन हामी तत्पर छौँ भनेर उहाँले चाहिँ मैले नबुझ्ने कुरामा भन्नुभयो। अब यहाँहरूले कति बुझ्नुभयो। अब त्यसै गरी मैले कङ्ग्रेसका अर्का नेता शेरबहादुर देउवासँग कुरा गरेँ। उहाँलाई चाहिँ संविधान निर्माणको कुरामा भन्दा पनि आफू प्रधानमन्त्री हुन नपाएको र आफूभन्दा बुढोले प्रधानमन्त्री खाएको कुरामा चित्त दुखाइरहेछ। उहाँले के भन्नु, खतम थाहा सुधार, प्रधानमन्त्री हुन्छ भनेर राजनीतिमा लागेको थाहा सुधार। उता माओवादीले पनि धोका दियो, ए मधेसी पार्टीले पनि धोका दियो, अब हामी जस्तो मान्छे प्रधानमन्त्री हुन नपाउने, अब त्यो मर्न आँटे पिण्ड खान आँटे बरु सुसु गरेर प्रधानमन्त्री हुन्छ। अनि कहाँबाट संविधान बन्छ? अब म प्रधानमन्त्री भए हिजै संविधान बनाइसकेँ। त्यसो म प्रधानमन्त्री नभए भने म थाहा छैन कहिले बन्छ कहिले बन्छ। यहाँहरूलाई हँसाउँदा हँसाउँदै मलाई त भोक लागेको फिल भइसक्यो र भोक लाग्यो भन्ने कुरा गर्दा गर्दै म अर्का एकजना चर्चित हास्य कलाकार देवीराम पराजुली, हामी बन्धु पनि छौँ, उहाँको एउटा सानो रमाइलो क्यारिकेचर गरेर म यहाँहरूबाट बिदा हुन चाहन्छु।
ए मुन्द्रे, 20 रुपियाँ लिएन भाइ, हामीलाई कस्तो नरिवल मिसा बिस्कुट खान मन लागेछ, दिएन मुन्द्रे, म बासमा मागेर दिन्छु नि बेलुका तँलाई, हुँदैन? लिएन भाइ, 20 रुपियाँ मात्रै हो।
कसो लाग्यो मेरो आजको साताको तपाईँहरूसँगको बसाइ? प्लिज प्रतिक्रिया जनाउँदै गर्नुहोला र अर्को साता पनि म तपाईँहरूलाई यस्तै नयाँ रमाइला कुराहरू लिएर आउने बाचा गर्दै नमस्ते।